हेलो साथीहरू नमस्ते। आज हामी ओखलढुङ्गादेखि काठमाडौँको यात्रा तय गर्दैछौँ। बाटोमा के कस्ता चुनौतीहरू, बाधा, अप्ठ्यारा, आरोह अवरोह र अनुभवहरू यहाँहरू समक्ष जस्ताको तस्तै पेश गर्नेछौँ र यहाँहरूले भिडियो पनि अन्त्यसम्म हेरिदिनुहुनेछ र भिडियो कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहुनेछ, भिडियो मन परे सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ। बिहान 6 बजेतिर हामी ओखलढुङ्गाको गामनाङटारबाट बस चढेर यात्रामा निस्क्यौँ। बिहानको समय भएकाले वातावरण चिस्यानयुक्त र ताजगीले भरिएको थियो। हामी त्यहाँबाट लिखु खोलामा झर्नुपर्ने भएको हुनाले हामी सडकमा ओह्रालै ओह्रालो हामी अघि बढ्यौँ र सडकको अवस्था खासै राम्रो थिएन। हामीलाई कति बेला थचार्थ्यो, कति बेला हल्लाउने, यताउता ठोक्काउने गर्दै हामी अगाडि बढ्यौँ र बाटोमा विशेष गरी बाँसका रुखहरू, हरिया जङ्गल र पहाडले घेरेको पनि हामी देख्न सक्छौँ। बाटो छेउछाउमा रहेका बाँसका रुखहरू, हरिया जङ्गल, अन्य रुखहरूले हामीलाई अगाडि धकेल्दै आफू पछाडि जाँदै लुकामारी खेल्दै हामीलाई बिदाई गर्दै थिए। गाउँको दृश्य निकै नै रमाइलो देखिरहेको थियो। पारीतिर रामेछापका पहाडहरू र वारीतिर ओखलढुङ्गाका पहाडहरूले हाम्रो मन निकै नै हर्ष उल्लासमय भएको थियो। त्यसपछि हामी गामनाङबाट खाल्टे हुँदै, खाल्टेबाट टार केराबारी हुँदै रामेछाप जिल्लामा पर्ने सिरिसे बजारमा झर्यौँ। त्यहाँ ठुला ठुला फाँटहरू थिए जहाँ धान रोपिएको थियो। वरिपरिको दृश्य साँच्चीकै मनमोहक थियो। कोशी नदीको सबैभन्दा सानो सहायक लिखु नदी हो भने त्यसमाथि बनेको पक्की पुलले झनै शोभा थपेको थियो। साथीहरू, हामी झन्डै 1.5 घन्टाको यात्रापछि हामी यो सिरिसे बजारमा आएका छौँ र यहाँ खाना बस्नको लागि होटलको राम्रै व्यवस्था रहेको हामीले देख्न सक्छौँ। यो साइडतिर रामेछाप देखिन्छ भने पारीको साइडतिर यो ओखलढुङ्गा देख्न हामी सक्छौँ। त्यसपछि हामी यता अलि अगाडि बढ्न खोज्दा यहाँ ठुला पसलहरू पनि देख्न सकिन्छ। प्रहरी चौकी सिरिसे रामेछाप लेखेको ब्यानर देख्न सक्छौँ र यतातिर यहाँ पसलहरू रहेको पनि छ। यो चाहिँ सिरिसे बजार। त्यसपछि हामी अर्कोतिर पनि जानेछौँ र परतिर पनि केही ससाना पसलहरू देख्न सक्छौँ। यहाँ अलिक केही हदसम्म गर्मी हामीलाई महसुस भएको छ। सवारी साधनको यहाँ प्रहरी चौकीले यहाँ चाहिँ इन्ट्री गर्ने गर्दछ, रिपोर्ट लिन्छ। तल यता तलतिर लिखु नदी सुसाइरहेको छ। यतातिर पनि यो ठुला घरहरू पनि छन्। यहाँ जे होस् हामीलाई बाहिरबाट आउने पर्यटकहरू जस्तो पोकली झरना, विभिन्न ओखलढुङ्गामा रहेका, रामेछापमा रहेका विभिन्न ठाउँहरू, टारहरू घुम्नको लागि आउँदा चाहिँ यहाँ बस्न खान समस्या हुँदैन जस्तो हामीलाई लागेको छ। यहाँ सानो सानो पसलहरू छ। हाम्रो गाडी यहाँ रोकिएको छ। अहिले यात्रुहरूले खाजा खाने भन्ने कुरा भइसकेपछि यहाँ गाडी रोकिएको छ र केही रिपेयर गर्न खोजिराख्नु भएको छ। यहाँ जे होस् राम्रो छ, आकर्षक देख्न सकिन्छ। यहाँ यतातिरको फाँट रहेको छ। यो खेत छ, यहाँ खेतयोग्य भूमि छ र यहाँ केही धानहरू चाहिँ पसाइसकेको छ। यो चाहिँ ठ्याक्कै ओखलढुङ्गा र रामेछापको बिचमा बिन्दुमा पर्ने यो चाहिँ सिरिसे बजार हो। र यतातिर यहाँ पहाड पनि छ र यो बेसीतिर पर्छ। यहाँ चाहिँ केही हदसम्म गर्मी हुन्छ लेकको तुलनामा, यहाँहरूलाई थाहा नै छ। सो जे होस् यहाँ रमाइलो छ। त्यसपछि हामी अगाडि बढ्दै जानेछौँ र त्यहाँको जे जे देखिन्छ जस्ताको त्यस्तै यहाँहरूलाई देखाउने। सिरिसे बजार सकिएसँगै हाम्रो अबको यात्रा उकालोबाट सुरु भयो। हामी उकालो चढ्दै जाँदा हरियाली, डाँडा काँडा, आकर्षक दृश्य र रमाइलो खालका विभिन्न झरनाहरूले हाम्रो मन लोभ्याइरहेको थियो। बाटो भने अझै सहज थिएन, कच्ची नै थियो, जसले गर्दा हामीलाई बसभित्र असहज महसुस भएको थियो।
र त्यसको बावजुद पनि हामी धोबी बजार पुग्यौँ।
ल हाम्रो बस पनि अगाडि गयो। यो चाहिँ धोबी बजार। यहाँ काँक्रा पनि ओहो राम्रै रहेछ यहाँ चाहिँ है। ल यहाँ काँक्रा पनि पाउने रहेछ यतातिर। ओहो ल यो ल यहाँ चाहिँ हाम्रो गाउँबाट पाउने निगुरो पनि रहेको रहेछ। यो निगुरो। साथीहरू हामी यो चाहिँ निगुरो लाने भयौँ र त्योसँगै यता काँक्रा पनि यसो हेर्दैछौँ, मन पर्यो भने काँक्रा पनि लिने भन्ने सोच गरिरहेछौँ। यहाँ चाहिँ राम्रो रहेछ काँक्राहरू।
र हामीले त्यहाँ खाजा पनि खायौँ र बाटोमा खानको लागि काँक्रा पनि किन्यौँ र त्यो सँगै तरकारी खानको लागि निगुरो पनि हामीले त्यहाँबाट ल्यायौँ।
यहाँ चाहिँ राम्रो रहेछ काँक्राहरू, नासपतिहरू पनि पाउँदो रहेछ। ओके ल।
र बाटो चाहिँ त्यति राम्रो थिएन, बरु हिलाम्मे र हिउँदमा चाहिँ धुलाम्मे हुने खालको थियो र कतै कतै हामीलाई पहिरोले पनि डिस्टर्ब गर्यो भने कतैतिर ढुङ्गाहरूले सडक अवरुद्ध गरिएको पनि देखिन्थ्यो।
हाम्रो निरन्तर यात्रापछि हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजार पुग्यौँ। बजार निकै नै चहलपहलयुक्त थियो, मानिसहरूको आवतजावत बाक्लो थियो र सामानहरू किनमेल गर्नेको पसलमा घुइँचो थियो। र त्यो मात्रै नभएर हामीले त्यहाँ गर्मी पनि धेरै महसुस गऱ्यौँ। त्यो बेसी इलाका भएको हुनाले त्यहाँ साह्रै नै गर्मी महसुस भएको थियो र हामी पसिनाले लतपत पनि भयौँ र हामीलाई त्यहाँ बस्न गाह्रो महसुस भएपछि गुरुजीलाई भन्यौँ हामी अगाडि बढौँ भनेर भन्यौँ र गुरुजीले मान्नुभयो र हामी फेरि यात्रामा हुर्कियौँ।
साथीहरू अब चाहिँ हाम्रो खाना खाने ठाउँ आइपुगेछ जस्तो लाग्यो मलाई। ओके सर, यो त्यहाँ राख्नु, छोपेर राखिदिनु। ल साथीहरू खाना खाना हामी। ल यहाँ सरहरू झर्दै हुनुहुन्छ, साह्रै गर्मी छ। यो हाम्रो स्वादिष्ट खाना पाउने ठाउँ आएछ, अरनीको भोजनालय। जाउँ अगाडि। र साथीहरू हामीले खाना खाइसकेपछि अब गाडीमा फेरि चढ्नु पर्यो।
त्यहाँ हामीले स्वादिष्ट खाना खाइसकेपछि हामी फेरि तामाकोशी नदीको किनारै किनारा हामी अगाडि बढ्यौँ। त्यसपछि हामी खुर्कोटमा पुग्यौँ र खुर्कोट पुलमा हामी यात्रा गर्दै थियौँ र हामीलाई याद भयो अघिल्लो असोज महिनामा आएको बाढीले पुरै यो पुल बगाएको थियो र पछि नेपाली सेनाले यो बेली ब्रिज बनाएर आवजावतका लागि सहज बनाएको थियो र यो पुल धेरै नै महत्त्वपूर्ण थियो। रामेछाप ओखलढुङ्गाको यो पश्चिम भूभागलाई जोड्ने एउटा महत्त्वपूर्ण माध्यम हो। साथीहरू, हामीले पुल पार गरिसकेपछि हामी सिन्धुली जिल्लामा प्रवेश गर्दछौँ र त्यसपछि त्यहाँ हाम्रो बाटो अब सुरु हुन्छ बीपी हाइवे, जुन जापान सरकारको सहयोगमा यो निर्माण गरिएको नेपालको पहिलो आधुनिक राजमार्ग पनि भनेर चिनिन्छ। र यो राजमार्गमा सेतीमाई, जुन हामीले बाटोमा धेरै हजारौँ एनाहरू राखेको भेटिन्छ, एउटा त्यहाँ सेतीमाईको मन्दिर पनि निर्माण गरिएको छ जहाँ हजारौँ एनाहरू आफ्ना भक्तजनहरूले राखेका छन्। अघिल्लो वर्ष असोजमा आएको बाढीले भकुण्डे बेसीमा ठुलो क्षति पुर्याएको थियो। सडक धुलाम्मे अहिले पनि छ, कतै अझै भत्केको बनिएको छैन र हामीले धेरै घरहरू पनि देख्यौँ जहाँ पूर्ण रूपमा क्षतिग्रस्त र भत्केका घरहरूको संरचना ढलेको अवस्थामा पनि हामीले पायौँ र त्यो दृश्यले मन
एक किसिमले भारी पनि भयो। हामीलाई राम्रो नेता वा राम्रो जनप्रतिनिधिले असहयोग गरे जस्तै प्रकृतिले पनि कता कता असहयोग गरिरहेको हो कि भन्ने चाहिँ महसुस भयो मनमा नै।
हेलो साथीहरू, अहिले चाहिँ हामी काभ्रेको यो भकुण्डे बेसीमा आइपुगेका छौँ र यति बेला 2:30 भएको छ। यहाँ खाजा खानुको लागि हामीलाई यहाँ रोकिएको छ।
हाम्रो यात्राको क्रममा जस्तोसुकै परिस्थिति आए पनि हामी निरन्तर अगाडि बढ्नुपर्ने हाम्रो आफ्नै किसिमको बाध्यता थियो। भकुण्डे बेसीको छोटो बसाइपछि हामी फेरि हाम्रो यात्रामा अघि बढ्यौँ। क्रमशः काभ्रे प्लान्चोक, धुलीखेल, बनेपा, साँगा, जगाती, सूर्यविनायक, सल्लाघारी, राधे राधे, ठिमी, चारदोबाटो हुँदै अन्ततः हामी काठमाडौँ प्रवेश गऱ्यौँ। यो यात्रा रमाइलो मात्र नभई प्राकृतिक सौन्दर्य, कठिनाई र विपदपछिको पुनर्निर्माण सबैको सम्मिश्रण थियो। कहिले बाटो हिलाम्मे धुलाम्मे, कहिले रमणीय पहाड, कहिले क्षतिग्रस्त घरहरू, सबैले गर्दा हाम्रो यात्रा अविस्मरणीय रह्यो। यहाँहरूले पनि हाम्रो यात्रा वर्णन अन्त्यसम्म हेरिदिनु भयो र सुनिदिनु भयो, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो यात्रा वर्णन कस्तो लाग्छ जस्ताको त्यस्तै आफ्नो विचार कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला र सेयर गर्नुहोला। Thank you so much for watching.